Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण। प्रस्तुत छ आजका प्रमुख खबरहरू।
एसपीएससी को धाँधलीविरुद्ध सिटिजन एक्सन पार्टी सिक्किम युवा परिषदको गान्तोक जिल्ला अदालतमा एक दिने धरना। तलब र पिएफ बक्यौताका विरोधमा चिया बगान श्रमिक पुनः अनसनमा। कालेबुङका वीर गोर्खा सैनिक दीपक पोख्रेललाई सैन्य सम्मानसहित अन्तिम विदाई।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
सिटिजन एक्सन पार्टी सिक्किमको युवा परिषदले आम्दो गोलाईबाट र्याली निकाल्दै जिल्ला अदालत गान्तोकमा एक दिने धरना आयोजना गरेको छ। एसपीएससीद्वारा एसआई अन्तर्वार्ता सञ्चालनसँग सम्बन्धित वर्तमान ज्वलन्त मुद्दालाई लिएर उनीहरूले अदालत परिसरमा शान्तिपूर्ण धरना दिएका हुन्। 26 नोभेम्बरमा एसपीएससीको नतिजामा धाँधली भएको विषयमा पार्टीले पहिले नै पत्रकार सम्मेलन मार्फत जानकारी गराइसके पनि एसपीएससी पक्षबाट अहिलेसम्म कुनै ठोस परिणाम वा मार्कसिट सार्वजनिक नभएको कारण आजको धरना गरिएको हो। यद्यपि सिक्किमका अन्य विपक्षी पार्टी जस्तै एसडीएफले पनि सोही मुद्दालाई लिएर एसपीएससी परिसरमा घेरा हालिसके पनि एसपीएससीले विषयलाई निरन्तर व्यवस्था गरेको र यसले धेरै युवाको भविष्य अन्धकारमा पारेको आरोप लगाइएको छ। पार्टीको झण्डा बोक्नेहरू र मुख्यमन्त्रीका निकटका व्यक्तिले मात्र रोजगारी पाएको भन्दै नारा पनि लगाइएका थिए। यदि छिट्टै एसपीएससीले मार्कसिट सार्वजनिक नगरे आगामी दिनमा पुनः धरना गर्ने चेतावनी पनि दिएका छन्।
मिडियाको मार्फत हामी सम्पूर्ण सिक्किमे जनतामा, विशेष गरेर सिक्किमे युवाहरूलाई आज हामी यहाँ बाइपास, इन्दिरा बाइपासदेखि सिटिजन एक्सन पार्टीको टोली तपाईँहरूको माझ उपस्थित भएका छौँ। र विशेष आज हामी यहाँ उपस्थित हुनुको कारण जुन सिक्किममा अहिले सिक्किम पब्लिक सर्भिस कमिसन एसपीएससीको जति पनि परीक्षाहरूमा भाइ भतिजावाद, एसपीएससीको परीक्षाहरूमा जुन किसिमले ठुलो रूपमा धाँधलीहरू भइरहेको छ अनि विशेष केही दिन अगाडि सिक्किम पुलिसको सब इन्सपेक्टरको भर्तीमा, सब इन्सपेक्टरको रिक्रुटमेन्टमा जुन हिसाबको रुलिङ पार्टीको दबाबले, रुलिङ पार्टीको फेभरेटिजमले गर्दाखेरि सिक्किमको धेरैजना योग्य क्षमतावान युवाहरूले परीक्षामा है आफ्नो मेहनत, आफ्नो ज्ञान बुद्धि सबै उहाँहरूले परीक्षालाई दिँदा पनि उहाँहरूको नाम ननिक्लिएर पार्टीको झन्डा बोक्ने मान्छेहरूको, सरकारको नजिकमा बस्ने केही युवाहरूको नाम निक्लेको कारणले गर्दाखेरि अहिले सिक्किमभरि सिक्किमको युवाहरूलाई यो एउटा यस्तो सिचुएसन एसपीएससीले खडा गरेको छ।
श्रम विभागको हस्तक्षेपबाट कुनै समाधान ननिस्किएपछि चिया बगानका श्रमिकहरूले फेरि आफ्ना बक्यौता तलबको माग गर्दै अनसन सुरु गरेका छन्। बाख्राकोट चिया बगानका श्रमिकहरूले गत महिनादेखि नै बक्यौता तलबका लागि सङ्घर्ष र अनसन सुरु गरेका थिए। उनीहरूको आरोप अनुसार 3 महिनाभन्दा बढी समयदेखि बगान व्यवस्थापनले कुनै पनि प्रकारको तलब प्रदान गरेको छैन। साथै भविष्य कोष पिएफको रकम पनि बक्यौता छ। यिनै समस्याहरूको तत्काल समाधानको माग गर्दै श्रमिकहरू पुनः आन्दोलनमा उत्रिएका छन्। श्रमिकहरूको समस्याबारे छलफल गर्न बुधबार श्रम विभागको सिलगढीस्थित कार्यालयमा एक बैठक बोलाइएको थियो, तर बैठकबाट कुनै समाधान ननिस्किएपछि वार्ता असफल भयो। त्यसपछि श्रमिकहरूले पुनः अनसन र आन्दोलन जारी राख्ने घोषणा गरेका छन्। उता श्रमिकहरूको मागलाई समर्थन जनाउँदै चिया सुरक्षा समितिकी अध्यक्ष वन्दना राई पनि अनसनमा बसेकी छन्। भारतीय सेनामा सेवारत रहँदा सैन्य अभ्यासका क्रममा वीरगति प्राप्त गरेका गोर्खा सैनिक दीपक पोख्रेलको पार्थिव शरीर बिहिबार राति पैतृक गाउँ मुन्दुम खोलाटार ल्याइयो। आज उनको हिन्दू रीति र सैनिक सम्मानसहित दाह संस्कार सम्पन्न गरियो। अन्तिम संस्कारमा स्थानीयवासी, सेना अधिकारी तथा विभिन्न सामाजिक प्रतिष्ठानका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। पोख्रेलको निधनले कालेबुङ मात्र नभई सम्पूर्ण गोर्खा समुदायमा शोक छाएको छ। परिवार पिता मदन कुमार पोख्रेल, आमा मनकुमारी पोख्रेल, धर्मपत्नी आरती खनाल, छोरा दिव्यांश लगायतलाई समुदायले गहिरो संवेदना व्यक्त गरेको छ। इन्डिगो एयरलाइन्सका धेरै उडानहरू लगातार ढिला र रद्द भएको कारण बागडोगरा एयरपोर्टमा यात्रुहरू आक्रोशित भएका छन्। घण्टौंसम्म प्रतीक्षापछि पनि यात्रीलाई कुनै व्यवस्थापन वा स्पष्ट जानकारी नदिएको आरोप लागिरहेको छ। स्थिति बिग्रँदै गएपछि यात्रुहरू एयरपोर्टमा प्रदर्शनमा उत्रिएका छन्। विशेष गरी महिला र बालबालिकाको सुरक्षा र असुरक्षाको विषयलाई चिन्ता व्यक्त गरिएको छ। एयरपोर्ट प्रशासनले नियन्त्रण प्रयास जारी रहेको बताएको छ भने यात्रुहरूले तत्काल राहत, स्पष्ट जानकारी र मुआवजा माग गरेका छन्।
Now speak, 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 speak.
Yeah, as I've previously also told, yes, now rooms are not available because of the marriage season. All the
Are you liable? Yes or no? I'm just asking.
Sir, police is there, na, sir?
I'm just asking one question. Are you liable?
Sir, government authorities are there, sir, to take care of that, sir.
Indigo is liable.
Government authority did not book our ticket.
I'm asking about Indigo. I'm asking about Indigo.
Government did not cancel the flight. You people cancel the flight.
Sir, I'm asking about Indigo.
तो आपका बात बोलिए, आप गवर्नमेंट आपका वो चुतिया वो जो कैब के लिए आपका दायित्व अरेंज करके देने का, आपका नॉर्म्स में लिखा हुआ है।
Is Indigo liable? मैं आपसे पूछ रहा हूँ। मैं हाँ, कैब के लिए कुछ होता है, कोई गर्ल्स को कुछ होता है?
available. So presently I can't.
No sir, rooms are available sir. If you are able to book the room, will you do it sir? We need the cab also. If you can do the cab also sir. Are cab available? Cab मिल रही है सर?
Cabs बाहर में जितना है, जो कैब्स में हम भेज सकते हैं उसी में भेजेंगे।
तो so you will be liable for the safety of the girls sir.
हम अगर कैब्स खुद से लेके आए तो आप।
आप लाइबल है जो गर्ल्स जाएंगी कैब में, अब उनकी सेफ्टी के लाइबल आप है।
These cabs are these are.
आप।
भुटानबाट आएका खेम्पो छोगेल ग्याल्चेन ज्यू हिजो खरसाङस्थित शेर्पा गुम्बामा आइपुगेका छन्। उनको स्वागतमा गुम्बा कमिटी, वेलफेयर प्रतिनिधि, समाजका सदस्य र स्थानीय श्रद्धालुहरूको उपस्थितिमा भव्य कार्यक्रम सम्पन्न भयो। खेम्पोले आगामी 14 दिनसम्म टोमा वाङडु कार्यक्रम अन्तर्गत उपदेश, ध्यान, धार्मिक कक्षा र पूजापाठ सञ्चालन गर्ने बताए। कार्यक्रम समुदायमा आध्यात्मिक चेतना, करुणा र सामूहिक सद्भाव अभिवृद्धि गर्ने उद्देश्यले आयोजना गरिएको छ। सहभागीहरूको सुविधा सुनिश्चित गर्न दैनिक शर्तहरूको समय तालिका चाँडै सार्वजनिक गरिनेछ। यस वर्षको 17औं उत्तर बङ्गाल पौष मेला 24 डिसेम्बर 2025 देखि 4 जनवरी 2026 सम्म सूर्यसेन पार्क स्थित पौष मेला प्राङ्गणमा आयोजना हुने भएको छ। मेला उद्घाटन समारोह 24 डिसेम्बरका दिन दिउँसो 2:30 बजे सिलगढी कञ्चनजङ्घा मेला प्राङ्गणबाट सुरु हुने भव्य शोभायात्राबाट हुनेछ। सोही दिन साँझ मेला प्राङ्गणमा आधिकारिक उद्घाटन पनि गरिनेछ। मेला अवधिभर विभिन्न स्टलहरू, सांस्कृतिक कार्यक्रम र मनोरञ्जनका कार्यक्रमहरू आयोजना गरिने आयोजकहरूले जानकारी दिएका छन्।
ডিসেম্বর থেকে 4 জানুয়ারি পর্যন্ত 26। তো এই 11 দিনের মেলায় অন্যান্য বছরের মতো এবারও আমাদের যে মূল যে উদ্দেশ্য, সেই উদ্দেশ্যকে সামনে রেখে আমরা মেলা অনুষ্ঠিত করব। আমাদের মূল উদ্দেশ্যটা হলো উত্তরবঙ্গের যে লোকসংস্কৃতি, লোকসঙ্গীত, এইগুলিকে প্রমোট করা এবং এক্ষেত্রে আমরা গত বছরগুলিতে বেশ সাফল্য লাভ করেছি এবং উত্তরবঙ্গের বিভিন্ন অঞ্চল থেকে, বিভিন্ন জেলাগুলি থেকে লোকসঙ্গীত শিল্পীরা আমাদের এই উত্তরবঙ্গ পৌষ মেলা প্রাঙ্গণে।
घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनले डब्लुबिसिएसका सबै परीक्षा केन्द्र पश्चिम बङ्गालको जीटीए क्षेत्रमा राख्न माग गरेको छ। सङ्गठनका अध्यक्ष साङ्गे डुक्पाले बताएअनुसार पहाडमा अहिले केवल प्रारम्भिक परीक्षा मात्रै हुँदै आएको छ र मुख्य परीक्षा गर्मीको समयमा कोलकातामा जानुपर्दा आर्थिक रूपमा कमजोर परिवारका विद्यार्थी कठिनाइमा पर्छन्। अध्यक्ष डुक्पाले यसअघि जीटीए कार्यपाल अनित थापाको पहलमा निट परीक्षा दार्जिलिङ आरकेएसपी पाठशालामा सफलतापूर्वक राखिएको उदाहरण उल्लेख गर्दै अन्य परीक्षा जस्तै रेलवे, ब्याङ्किङ, सब इन्सपेक्टर पनि जीटीए क्षेत्रमा राख्न आग्रह गरेका छन्। पत्रकार बेलामा उपसभापति वाङदी यल्मो, सहसचिव फुटासी भोटिया, फिन्जो वाङदी, शिव छेत्री लगायत उपस्थित रहेका थिए।
अहिले हाम्रो दार्जिलिङ पहाडमा हेर्नुहोस्, 2 वर्षको अन्तरालपछि डब्लुबिसिएसको एक्जाम, वेस्ट बेङ्गाल सिभिल सर्भिसको एक्जामको नोटिफिकेसन गत नोभेम्बर 18 तारिकदेखि यो 9 डिसेम्बरसम्मको सुरु अनलाइन पोर्टल खोलिएको छ। यसर्थ हामी यहाँबाट घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसन के जनाउन चाहन्छौँ भने दार्जिलिङमा भएका स्थानीय सरकार, जिटिए सरकारलाई, अनित थापाज्यूलाई, जिटिए कार्यपालज्यूलाई जुन चाहिँ यसपालि यस वर्ष एनइइटी निट एक्जाम जुन चाहिँ डक्टरी एक्जामहरू हुन्छ, त्यसको एक्जामको सेन्टर आरकेएसपीमा 4 मेको दिन उहाँको अथक प्रयासमा दार्जिलिङमै सेन्टर पार्यो। त्यो एक्जाम सक्सेस पनि भयो। 4 मेको दिन 2025देखि त्यो एउटा सेन्टर पार्नु सक्यो। त्यसको निम्ति हामी जिटिए राज्यपाल अनि थापाज्यूलाई हामी धेरै धेरै धन्यवाद दिँदछौँ।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
Sikkim state dear Christmas bumper 2025 lottery.
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड
र धेरै धेरै पुरस्कारहरू।
टिकट 500 रुपियाँ।
ड्र 27 डिसेम्बर।
पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
सिक्किम स्टेट डियर गणेश चतुर्थी बम्परमा 3 करोड विजेता आयुष उत्तम कुमार मुले।
के तपाई हुनुहुन्छ यसपालिको करोडपति?
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal, with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta. खुशियों की ड्राइव अब आपके बजट में। तो अब दिल और जेब दोनों खुश, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन आप बचा रहे हैं हजारों रुपए, तो क्यों इंतजार? ये है सही टाइम अपनी Hyundai car घर लाने का। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
बामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट बामरो शोरूम पे।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage? A strawberry milkshake. Movie, Agnipath. Food, butter chicken. Home interiors, Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
7 रुपियाँमा 1 करोड। केवल 7 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयलॉक के फर्नीचर और डेकोरेटिव से। रॉयलॉक नॉर्थ बंगाल का सबसे बड़ा इंटरनेशनल फर्नीचर शोरूम। यहां आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिंग सेट 15,899 से शुरू। साथ ही फ्री डिलीवरी, फ्री इंस्टॉलेशन और आसान EMI। तो फिर देर क्यों? अपने सपनों के घर को दें इंटरनेशनल न्यू लुक। आज ही आए Royalock Siliguri, Salugara, Sevoke road, Siliguri. Call 7076969111। SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की? आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो या डे संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि समाचार पुनः विस्तारमा।
इन्डियन गोर्खा जनशक्ति फ्रन्ट केन्द्रीय संयोजक अजय एडवर्डले भगवान विष्णु पञ्चायाल मन्दिरको अधुरो निर्माण कार्य पूरा गर्न आर्थिक सहयोग प्रदान गरेका छन्। मन्दिर निर्माण समितिका अध्यक्ष सरोज राई, उपाध्यक्ष पुरन राई, सचिव दिपेन्द्र मुखिया लगायत पदाधिकारीको उपस्थितिमा एडवर्डले सहयोग हस्तान्तरण गरेका थिए। मन्दिर निर्माण समितिसँगै टिटिएस र 95 वर्ष वृद्ध वीरधन राईले पनि आभार व्यक्त गरेका छन्। एडवर्ड यसअघि पनि समाज सुधार, घर निर्माण, सडक र पुल निर्माणमा सक्रिय रहेका छन्। 43 टिङ्ग्रिथाङ ग्राम पञ्चायत युनिटको नयाँ जीपीके भवन आज सहरी विकास तथा खाद्य एवं नागरिक आपूर्ति मन्त्री भोजराज राईद्वारा औपचारिक रूपमा उद्घाटन गरिएको छ। राष्ट्रिय ग्राम स्वराज योजना अन्तर्गत 20 लाख रुपियाँ लागतमा निर्माण भएको भवनमा ग्राम पञ्चायत कोषबाट थप कोठा निर्माण गरी सुविधा बढाइएको छ। कार्यक्रममा पञ्चायती राज संस्था सचिव दुष्यन्त परियार, विभिन्न जिल्ला र ग्राम पञ्चायतका प्रतिनिधि बीडीओ उपेन्द्र राई, एसई सञ्जीव राई, एसआईआरडी निर्देशक चन्द्रकला राई लगायत सहभागी रहेका थिए। आगामी सुपर कार र्यालीको दोस्रो समन्वय बैठक आज जिल्ला प्रशासन केन्द्र गान्तोकमा आयोजित भएको छ। भारतीय सेनाको त्रिशक्ति कर्प्स अन्तर्गत ब्ल्याक क्याट डिभिजन र सिक्किम सरकारको समर्थनमा हुने र्याली 11देखि 15 डिसेम्बर 2025मा सुकनाबाट सुरु भई सिलगढी, गान्तोक, चोला, नथुला तथा गनाथाङ जुलुक मार्ग हुँदै सम्पन्न हुनेछ। बैठकमा मार्ग सुरक्षा, ट्राफिक व्यवस्थापन, आपतकालीन तयारी र अन्तर एजेन्सी समन्वयबारे छलफल भएको थियो। र्यालीमा लम्बोर्गिनी, पोर्स र अन्य अन्तर्राष्ट्रिय लग्जरी सुपर कारहरू सहभागी हुनेछन्। कार्यक्रमले सिक्किमको पर्यटन प्रवर्धन र प्राकृतिक दृश्य अवलोकनको अवसर प्रदान गर्ने अपेक्षा गरिएको छ। खरसाङ खण्ड पञ्चायत समिति अनि खण्ड प्राणी सम्पदा विकास कार्यालयको मुख्य पहलमा खरसाङ खण्डको 6वटा ग्राम पञ्चायत क्षेत्रका पशुपालन गर्ने लाभार्थीहरूलाई उन्नत प्रजातिका जर्सी गाई वितरण गरिएको छ। खरसाङ खण्ड पञ्चायत समितिको सभापति अनुप प्रधानको उपस्थितिमा प्राणी सम्पदा विभागका कर्माध्यक्ष साजन दर्जी, वीरेन लामा, प्राणी सम्पदा विकास अधिकारी डाक्टर निहर भौमिक, चिम्नी देउराली ग्राम पञ्चायतका कृषि तथा प्राणी सम्पदा सञ्चालक दिपेश थापा, पञ्चायत सदस्य शारदा थापा अनि अन्य सदस्यगण उपस्थित रहेका थिए। यस क्रममा खरसाङ खण्डको 6वटा ग्राम पञ्चायत क्षेत्रका पशुपालन गर्ने 6 जना लाभार्थीलाई उन्नत प्रजातिका जर्सी गाई वितरण गरिएको छ।
र विशेष आज यस जुन हाम्रो आज जुन 4 डिसेम्बरको दिन खण्ड पञ्चायत समितिको तर्फबाट र पशु संसाधन विभागको तर्फबाट यो जुन चाहिँ हाम्रो लाभार्थीहरूलाई गाई डिस्ट्रिब्युसन गरिरहेको छ है। र सर, यो गाई चाहिँ तपाईँहरूले कहाँबाट ल्याउनु भएको?
यो चाहिँ खास एक्चुअलमा चाहिँ एउटा सिंहमारीबाट ल्याएको छु, अनि एउटा पुबुङबाट ल्याएको छु, अनि एउटा चाहिँ यो सोनादाबाट ल्याएको छु है।
हजुर। हजुर, यो गाईको चाहिँ कुन जातको गाईहरू हो यो?
यो जर्सी र होलिस्टेन क्रसब्रिड छ।
हजुर, अनि यसको उमेरहरू चाहिँ कतिको हो यो?
यसको 14 महिना कोही 15 महिनाको छ, 1 वर्षदेखि उँभोकै छ।
हजुर, हुन्छ, धन्यवाद। हुन्छ।
कालेबुङ जिल्ला पुलिसको आयोजनामा 9 वार्षिक खेलकुद कार्यक्रम शुक्रबार मेला ग्राउन्डमा विविध कार्यक्रमसहित भव्य रूपमा आरम्भ गरिएको छ। दुई दिवसीय रूपमा सञ्चालन हुने यस खेलकुद कार्यक्रममा हाई जम्प, लङ जम्प, रेससहित विभिन्न खेलकुद विधाहरू समावेश गरिएका छन्। उद्घाटन समारोहलाई सम्बोधन गर्दै जिल्ला पुलिस अध्यक्ष श्री हरि पाण्डेले पुलिस सेवामा शारीरिक फिटनेस अत्यन्त महत्त्वपूर्ण हुने भएकाले यस प्रकारका खेलकुद गतिविधिले स्वास्थ्य सुरक्षा तथा सेवाको गुणस्तर उकास्न मद्दत गर्ने बताए। उनले नियमित रूपमा खेलकुदमा सहभागिता जनाउन पुलिस परिवारलाई प्रेरित गर्दै कार्यक्रमलाई निरन्तरता दिनुपर्ने आवश्यकता औँलाए।
डिस्ट्रिक्ट एनुअल स्पोर्ट्स है। डिस्ट्रिक्ट एनुअल स्पोर्ट्स पुलिस में हर ज़िले में हर यूनिट में होता है और बड़े लेवल पे पूरे स्टेट में वेस्ट बंगाल पुलिस का भी होता है। तो पहले हम लोग डिस्ट्रिक्ट्स में और अपने यूनिट्स में करते हैं, फिर पूरे स्टेट का एक साथ बैरकपुर में होता है। तो इसके तहत ये हम लोग का डिस्ट्रिक्ट एनुअल स्पोर्ट्स इस बार का जो 9th है, डिस्ट्रिक्ट बनने के बाद 9th district annual sports meet हो रहा है, जो आज और कल चलेगा। तो आज आपने जैसे देखा कि आज ओपनिंग हुआ है और कल इवनिंग में आफ्टर 2:30 क्लोजिंग सेरेमनी है। तो इसमें हमने पुलिस के जितने भी यूनिट से लोग हैं, सभी जितने भी एथलेटिक एक्टिविटी हैं, वो रन होता है, लॉन्ग जंप होता है, आपका रिले रेस होता है, डिफरेंट एक्टिविटीज़ हैं, बहुत सारे एक्टिविटीज़ हैं, सभी में वो लोग पार्टिसिपेट करते हैं। तो होपफुली अभी तो आपने देखा कितना अच्छा हम लोगों का परेड रहा, ओपनिंग रहा।
होपफुली मैक्सिमम पार्टिसिपेशन होगा। और इसके थ्रू हम लोग एक और मैसेज देते हैं कि फिटनेस पुलिस में बहुत ज़रूरी है, बॉन्डिंग बहुत ज़रूरी है और फिटनेस को हम लोग थ्रू आउट the year इसको इम्प्रूव करने के लिए बहुत सारे इनिशिएटिव ले रहे हैं as per direction of DGP West Bengal. So this is all about and I wish all the best to all the participants in the event. Thank you.
Environment conservation society र स्विच अन फाउन्डेसनको आयोजनामा सुके पोखरीमा सौर्य ऊर्जाको विशेषता र उपयोगिताबारे जनचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा फाउन्डेसन संयोजक जोनाथन तामाङले सौर्य ऊर्जाको फाइदा, स्थापनाबाट सृजना हुने रोजगार र वातावरण संरक्षणमा यसको योगदानबारे जानकारी दिएका थिए। स्थानीय अधिकृत र वितरक अनुप दास तथा जीवन राईको संयोजनमा सम्पन्न कार्यक्रममा सुकेपोखरी लगायत आसपासका 20 भन्दा बढी सामाजिक संस्था, पञ्चायत सदस्य र नागरिकको सहभागिता रहेको थियो। तामाङले प्रत्येक गाउँ र बजारमा सौर्य ऊर्जा प्रणाली प्रवर्धन गर्न सामाजिक संस्था र नागरिकलाई अभियानमा सक्रिय हुन आग्रह पनि गरेका छन्।
तपाईँ सबैलाई नमस्ते। मेरो नाम जोनाथन तामाङ अनि म गोरुबथान अप्पर फागो टी गार्डनबाट हुँ र हालैमा म अहिले यहाँनिर स्विच अन फाउन्डेसनमा डिस्ट्रिक्ट दार्जिलिङको प्रोजेक्ट कोअर्डिनेटरको रूपमा कार्यरत छु। अनि विशेष गरिकन हामी स्विच अन फाउन्डेसन चाहिँ यो एउटा नन प्रफिटेबल अर्गनाइजेसन हो जो 2008देखि लिएर अहिले हामी कार्यरत छौँ। टिल टुडे हामी अहिले इन्डियाको 10वटा स्टेटहरूमा काम गरिराखेका छौँ भने हामी यो उत्तर बङ्गाल, यो नर्थ बङ्गालको 3वटा डिस्ट्रिक्टमा हामी एभाइलेबल छौँ, डिस्ट्रिक्ट दार्जिलिङमा, डिस्ट्रिक्ट कालिम्पोङ अनि डिस्ट्रिक्ट जलपाइगुडीमा। त विशेष गरिकन स्विच अन फाउन्डेसन चाहिँ हामी यो इन्भाइरोमेन्टलाई कसरी कन्जर्भेसन गर्नुपर्ने यो विषयमा हामी काम गर्छौँ। अनि यो विषयमाथि गर्दै गर्दा हाम्रो मेन चाहिँ हो सोलर अवेरनेस हामी गर्ने गर्छौँ। हामी गाउँघरमा विशेष टी गार्डनहरूमा गएर हामी सोलर अवेरनेस हामी दिन्छौँ कि तपाईँको सोलरको फाइदा अनि सोलर लाउनमा के प्रकारको फाइदाहरू छ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि खबर साँझको प्रसारण लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।